आज मुख्यमन्त्री हुँदा हुँदै पनि म भनी के भइरहेको छु भन्दाखेरि भोलि पनि आन्दोलन गर्नुपर्छ, समाज सुधार गर्नुपर्ने हुन्छ। तर आन्दोलन गर्नेले यी सम्पूर्ण कुराको जिम्मा लिने गरी, जनताको समर्थन प्राप्त गर्ने गरी, कम नोक्सान हुने गरी आन्दोलन गर्नेहरूले नै सोच्नुपर्ने हुन्छ। शासकले त कानुन देख्छ, प्रशासन देख्छ, नियम देख्छ, कहिलेकाहीँ शक्तिको प्रयोग गर्न सक्छ, तर आन्दोलनकारीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि कमभन्दा कम क्षति हुने गरी आन्दोलन गरेर सफलता प्राप्त गर्ने कुरा गर्यो भने के हुन्छ, व्यापक जनसमर्थन प्राप्त गर्न सकिन्छ। अन्तको कुरा म जान्दिनँ, तर कर्णाली प्रदेशमा भएको कुराको जेन जी आन्दोलनका नाममा भएको कुरालाई म कुनै समाज परिवर्तनको कुरा, अधिकारको आन्दोलनको रूपमा मैले बुझेको छैन। त्यो चाहिँ आक्रोश पक्कै पनि छ, आक्रोश पक्कै पनि छ, तर त्यो आक्रोशलाई निश्चित मान्छेहरूले गलत ठाउँमा प्रयोग गरे, त्यो आन्दोलनलाई बदनामित हुने गरी लुटपाट र आतङ्क र तोडफोडको रूपमा मचाए। त्यस्तो हुँदा चाहिँ के हो त भन्दाखेरि उपलब्धि के हुन्छ, कम हुन्छ, नोक्सान बढी हुने एउटा परिस्थिति रहन्छ। त्यसकारणले
तपाईँले चाहिँ व्यक्तिगत सम्पत्ति र निजी सम्पत्ति मात्रै हेर्नुभएको छ, जनताको चाहिँ सर्वसाधारणका छोराछोरी मर्दाखेरि तपाईँले बुझ्नु हुँदैन।
सुन्नु न पहिला, कुनै पनि ठाउँमा 4 जना वा 5 जना वा केही समूह मिलेर त्यो तोडफोड गर्न गयो भने कानुन सक्रिय हुन्छ कि हुन्न? त्यहाँ कानुन सक्रिय हुन्छ। कानुन सक्रिय भने के हुन्छ, घटना घट्ने प्रबल सम्भावना हुन्छ र कतिपय ठाउँमा घटना घटे। जस्तो 23 गतेको घटना तोडफोडको घटना होइन, त्यहाँ कतिपय प्रशासनिक ज्यादती भएको म पनि मान्दछु।
सर्वप्रथम शुभकामना छ आज संविधान दिवसको।
धन्यवाद।
आज चाहिँ यत्रो 10 वर्ष पुग्दै गर्दाखेरि आज हाम्रो देशले 380वटा मन्त्री र 9वटा सरकार पाएछ। 10 वर्ष पुग्दै गर्दाखेरि नेपाली जनताले के पाए?
नेपाली जनताले पनि अधिकार पाएका छन्। 10 वर्ष अगाडि नेपाली जनताको जे अवस्था थियो, त्यो स्थिति जे थियो, अघि तपाईँले मन्त्रीको सङ्ख्या बताए जस्तो खोज्नुभयो भने स्वास्थ्यमा, शिक्षामा, पूर्वाधारमा, जनताको चेतनामा तपाईँले थुप्रै परिवर्तन पाउने एउटा परिस्थिति रहन्छ। तर तपाईँहरू जस्तो साथीहरूले पनि के हो त भन्दाखेरि चाहिँ उही मन्त्रीको सङ्ख्या देखेर वितृष्णा तिर्ने मात्रै समाचार सम्प्रेषण गरे हुनाले कतिपय नकारात्मक कुरा पनि होला भन्ने मलाई लाग्छ।
तर चाहिँ यो संविधान लिएका प्रदत्त अधिकारको लागि चाहिँ सडकमा जनताहरू आउँदाखेरि हिजो अस्ति मात्रै जेनजी समूहहरू चाहिँ बाहिर आउँदाखेरि उनीहरू चाहिँ गोली खानुपर्ने अवस्था आयो। यो संविधानले जनतालाई अधिकार दिएको होइन त?
आन्दोलनमा चाहिँ के हो त भन्दा जहिलेसुकै दुःखद घटनाहरू भएका छन्, यसचोटि मात्रै होइन। तपाईँ 7 सालदेखि आजसम्म हेर्नुभयो भने आन्दोलनमा दुःखद घटनाहरू भएका छन्, जनताले बलिदान भरेको एउटा अवस्था थियो। आन्दोलनका माग राम्रो मात्रै भनेर हुँदैन। आन्दोलनको प्राप्तिको निम्ति उनीहरूले गर्ने सङ्घर्षको रूप कस्तो गर्छन् त्यसका आधारबाट चाहिँ के हो त भन्दाखेरि चाहिँ कति नोक्सान हुने कति नोक्सान नहुने कुरा रहन्छ। अन्तको कुरा म जान्दिनँ, तर कर्णाली प्रदेशमा भएको कुराको जेन जी आन्दोलनका नाममा भएको कुरालाई म कुनै समाज परिवर्तनको कुरा, अधिकारको आन्दोलनको रूपमा मैले बुझेको छैन। त्यो चाहिँ आक्रोश पक्कै पनि छ, आक्रोश पक्कै पनि छ, तर त्यो आक्रोशलाई निश्चित मान्छेहरूले गलत ठाउँमा प्रयोग गरे, त्यो आन्दोलनलाई बदनामित हुने गरी लुटपाट र आतङ्क र तोडफोडको रूपमा मचाए। त्यस्तो हुँदा चाहिँ के हो त भन्दाखेरि उपलब्धि के हुन्छ, कम हुन्छ, नोक्सान बढी हुने एउटा परिस्थिति रहन्छ। त्यसकारणले जेनजीको आन्दोलनको माग पनि मैले भने एकदम राम्रो थियो, राम्रो थियो।
तर चाहिँ जेनजीका नाममा चाहिँ
तर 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 तपाईँ फेरि पनि भन्नुहोस्, सिंहदरबार जलाउने जेनजीको त कुरा थिएन त, थिएन त। निषेधाज्ञा कानुन तोड्ने कुरा त जेनजीको थिएन त। सरकार रहन्छ, कानुन पालना गर्दा कतिपय ढङ्ग पुर्याए पुर्याएन त्यसमा पनि समीक्षा गर्नुपर्छ। बेविचार
बारम्बार तपाईँले चाहिँ व्यक्तिगत सम्पत्ति र निजी सम्पत्ति मात्रै हेर्नुभएको छ, जनताको चाहिँ सर्वसाधारणका छोराछोरी मर्दाखेरि तपाईँले बुझ्नु हुँदैन।
सुन्नु न पहिला, कुनै पनि ठाउँमा 4 जना वा 5 जना वा केही समूह मिलेर त्यो तोडफोड गर्न गयो भने कानुन सक्रिय हुन्छ कि हुन्न? हुन्छ कि हुन्न? तपाईँ आफै भन्नुहोस् त। राजनीतिक आन्दोलन त सामूहिक कुरा गर्नु पर्यो, व्यक्तिगत लक्षित त उनीहरूको आन्दोलन होइन नि त। व्यक्तिगत लक्षित आन्दोलन हो त होइन त। जब आन्दोलन व्यक्तिगत लक्षितमा जान्छ, तोडफोडमा जान्छ, लुटपाटमा जान्छ, त्यहाँ कानुन सक्रिय हुन्छ। कानुन सक्रिय भने के हुन्छ, घटना घट्ने प्रबल सम्भावना हुन्छ र कतिपय ठाउँमा घटना घटे। जस्तो 23 गतेको घटना तोडफोडको घटना होइन, त्यहाँ कतिपय प्रशासनिक ज्यादती भएको म पनि मान्दछु। तर 24 गतेदेखिको घटना ती कुनै परिवर्तनका घटना होइनन्, तिनी राष्ट्रिय सम्पत्तिलाई छतविच्छेद गर्ने आक्रोशका नाममा गर्ने जुन
जेनजीको नाममा चाहिँ विभिन्न चाहिँ कार्यकर्ताहरूले नै घुसपेट गरेर चाहिँ तपाईँहरूका चाहिँ निजी सम्पत्ति लगायत हजुर जेनजीको नाममा चाहिँ घुसपेट भयो भन्ने कुरा भइरहेको।
कुनै विभिन्न नाम होइन, कोही देखाउनुहोस् न एउटा। तपाईँ त घुसपेट होइन। 24 गते त अन्तमा जान्दिनँ, कर्णाली प्रदेशका नाममा भएका सबै घटनाक्रमहरू जेनजीका नाममा ती सबै बिहानदेखि बेलुकासम्म तोडफोडमा केन्द्रित थिए।
ती पछि लुटपाटमा परिणत भए, ती आगजनीमा परिणत भए। भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ। भोलि पनि आन्दोलन गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ। म आज मुख्यमन्त्री हुँदा हुँदै पनि म भनी के भइरहेको छु भन्दाखेरि भोलि पनि आन्दोलन गर्नुपर्छ, समाज सुधार गर्नुपर्ने हुन्छ। तर आन्दोलन गर्नेले यी सम्पूर्ण कुराको जिम्मा लिने गरी, जनताको समर्थन प्राप्त गर्ने गरी, कम नोक्सान हुने गरी आन्दोलन गर्नेहरूले नै सोच्नुपर्ने हुन्छ। शासकले त कानुन देख्छ, प्रशासन देख्छ, नियम देख्छ, कहिलेकाहीँ शक्तिको प्रयोग गर्न सक्छ, तर आन्दोलनकारीले के भन्नुपर्ने हुन्छ भन्दाखेरि कमभन्दा कम क्षति हुने गरी आन्दोलन गरेर सफलता प्राप्त गर्ने कुरा गर्यो भने के हुन्छ, व्यापक जनसमर्थन प्राप्त गर्न सकिन्छ।
अन्तिममा माननीयज्यू, अन्तिममा मुख्यमन्त्रीज्यूलाई यो क्वेसन गर्न चाहन्छु, जब चाहिँ अब सुशील कार्कीको नेतृत्वमा सरकार बनिरहेको छ, जुन घुसपैठ भएका थिए, जुन चाहिँ सरकारी चाहिँ सम्पत्तिमा चाहिँ आगजनी भयो, ती चाहिँ कारबाहीमा ल्याउनको लागि कर्णाली प्रदेश र यति बेला चाहिँ सङ्घीय सरकार जुन चाहिँ सुशीला कार्कीको नेतृत्वमा भइरहेको सरकारसँग तपाईँहरूले चाहिँ कस्तो कुराहरू माग गर्नुहुन्छ?
होइन, हामीले त भनिरहेछौँ नि त, आज त्यही तोडफोड र त्यही आगजनीको जगबाट सुशीला कार्की प्रधानमन्त्री भयो भने कुनै जनअनुमोदित भएर भेट भए त होइन नि त। त्यही जेनजी आन्दोलनका नामबाट उनी त्यो ठाउँमा पुगेका छन्। उनले पहिले आसनमा के भन्दाखेरि सिंहदरबार जलाउनेलाई त नेपाली भन्न सकिँदैन, यो त अपराधी रहेछ। त्यो त कुर्सी हो, कानुन हेर्नुपर्छ नि। अब हिजो सडकमा बोल्दा जे बोलिएको थियो, अब कुर्सीमा बसेपछि त कानुन अनुसार बोल्नु पर्यो, गर्न सक्ने कुरा गर्नु पर्यो, संविधानको कुरा गर्नु पर्यो। त्यस कारणले जेनजी आन्दोलनका नाममा जति पनि तोडफोड र आगजनी र लुटपाट भएको छ, यो राजनीतिक आन्दोलनका रूपमा रूपान्तरित भएन, तिनलाई कानुनीपूर्वक तथ्यका आधारबाट कारवाही गरिने कुरा गर्नुपर्ने हुन्छ। त्यसको निष्पक्ष जाँचबुझ आयोग, उनीहरूलाई मार्नेहरूको पनि घटनाक्रममा शक्ति प्रयोग गरेका छन्, तिनीहरूको पनि जाँचबुझ आयोग गर्नुपर्ने हुन्छ। र यस्तो कुराको यदि हामीले निरुत्साहित गरेनौँ भने जनतालाई सुरक्षित हुने वातावरण निर्माण गर्न सकिँदैन।
धन्यवाद मुख्यमन्त्रीज्यू।
ल धन्यवाद है त।
हस् हस्।